सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद। अनि हामीलाई अहिले म बिहानीको प्रार्थना गर्न गइरहेको छु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पिता, रातभरि हामी सबैलाई मिठो निन्द्रा अनि सुरक्षा गरेर परमेश्वर पिता तपाईँले रातभरि प्रभु हामीलाई सुरक्षा गर्नुभयो, सहायता गर्नुभयो, मद्दत गर्नुभयो पिता, मिठो निन्द्रा दिनुभयो। तपाईँले आज बिहानीको यो सुन्दर दिन अनि यो नयाँ दिन तपाईँ परमेश्वरले हामीलाई देखाउनु भएको छ पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा गर्दछु पिता। तपाईँ राजाहरूका पनि राजा हुनुहुन्छ, तपाईँ देवहरूका पनि देव परमेश्वर, उच्चमा विराजमान हुने परमेश्वर, तपाईँलाई प्रशंसा गर्दछु, तपाईँलाई प्रशंसा गर्दछु। तपाईँ राजाहरूका राजालाई प्रशंसा होस् पिता। तपाईँ मेरा परमेश्वर, तपाईँ जीवित परमेश्वरलाई प्रशंसा गर्दछु। अनि यसै गरी बिहानीको सुन्दर दिन, आजको नयाँ दिन देखाउनु भयो पिता, हजुरलाई धन्यवाद छ पिता। अब आज दिनभरिको लागि अनि जिउ ज्यान तन मन तपाईँको हातमा राख्दछु पिता। दिनभरि एउटा असल गोठालो भएर हामीलाई सहायता गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। सबै बिन्ती तपाईँ परमेश्वरले सुन्नुभएको छ। मेरो प्रार्थनाहरू तपाईँ पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु पिता। र देशभरिलाई तपाईँको हातमा राख्दछु प्रभु। अनि देश विदेशमा भएका हरेक तपाईँका दासहरूलाई तपाईँको हातमा राख्दछु पिता। तपाईँका पवित्र जनहरूलाई सबैलाई दिनभरि सहायता गर्नुहोस् प्रभु। अनि सुरक्षाको घेरामा राख्नुहोस्। तपाईँ एउटा असल शान्तिका परमेश्वर, तपाईँलाई धन्यवाद छ। यो देशलाई पनि तपाईँको हातमा राख्दा एउटा असल व्यक्ति तपाईँले चुन्नुहोस् पिता परमेश्वर। यो शान्तिको देश बनाउनुहोस् प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँकै इच्छा अनुसारले चलाउनुहोस् पिता, हजुरलाई धन्यवाद चढाउँदछु। यसै गरी प्रार्थना गर्छु। जो जति प्रभु अहिले उसमा भएका छन् सबैको तिनी नानी बाबुहरूको आत्माले शान्ति दिनुहोस् पिता, अनि स्वर्गमा बास पाओस् परमेश्वर पिता, हजुरलाई धन्यवाद चढाउँदछु। जो जति तेरो छन् प्रभु सबैको घाउमा मलमपट्टि लगाउनुहोस् पिता परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। यसै गरी प्रार्थना गर्दछु मेरा प्रभु, आज तपाईँ महान परमेश्वरलाई धन्यवाद छ। तपाईँ शान्तिको मालिक हुनुहुन्छ, एउटा शान्तिका परमेश्वर। तपाईँले देशलाई तपाईँले चलाउनुहोस् प्रभु। तपाईँले आफ्नो इच्छा अनुसारले चुन्नुहोस् प्रभु। एउटा असल व्यक्तिलाई प्रभु त्यसको जिम्मा दिनुहोस् पिता। तपाईँलाई धन्यवाद चढाउँदछु पिता। गराइसक्नुभयो प्रभु, धन्यवाद चढाउँदछु। अनि यसै गरी प्रार्थना गर्छु जो जति विदेशमा, देश विदेशमा छन् प्रभु, हरेक देशको क्षेत्रहरूमा कुना कुनामा जो जति छन् तपाईँका दासहरू, तपाईँ पवित्र सन्तानहरू सबैमाथि तपाईँले दया गर्नुहोस् पिता, रक्षा गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। गराइसक्नुभयो प्रभु, धन्यवाद छ। यसरी प्रार्थना गर्छु। आज हाम्रो मण्डली परिवारलाई तपाईँको हातमा राख्दछु। आशाको ज्योति मण्डलीलाई प्रभु तपाईँ जस्तै नाम त्यस्तै काम गराउनुहोस् मेरा परमेश्वर। त्यो आशाको ज्योति परमेश्वर पिता, त्यो मण्डलीलाई तपाईँले एकदम ज्योतिको रूपमा चलाउनुहोस् प्रभु। नयाँ नयाँ आत्माहरू भर्नुहोस्। अनि हाम्रा सबै मण्डली परिवारलाई तपाईँको हातमा राख्दछु पिता। प्रभु दिनभरिको सुरक्षा दिनुहोस्, असल खानेकुराहरू जुटाउनुहोस्, असल साथीहरू जुटाउनुहोस्, सुरक्षा गर्नुहोस्। सबैलाई तपाईँको हातमा राख्छु। सम्पूर्ण मण्डली परिवारलाई तपाईँले सुरक्षा गर्नुहोस्। अनि यसै गरी प्रार्थना गर्छु प्रभु। गरिसक्नुभयो पिता, सानादेखि ठुलासम्म प्रभु सबैलाई तपाईँले दिनभरिको सुरक्षा गर्नुहोस्। अनि कामकाजमा, खेतीबालीमा प्रशस्त आशिष तपाईँले स्वर्गको आशिष दिइसक्नुभयो पिता। अनि यसै गरी मेरो घर फ्यामिलीलाई तपाईँको हातमा राख्दछु। मेरो छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले दिनभरि रक्षा गर्नुहोस्, सुरक्षा गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस् पिता। अनि मेरो नाति नातिनालाई पनि तपाईँले पढाइ लेखाइमा, हुर्काइ बढाइमा ज्ञान बुद्धि तपाईँले दिइसक्नुभयो पिता, तपाईँलाई धन्यवाद छ प्रभु। प्रभु तपाईँ महान हुनुहुन्छ। मेरो जीवन तपाईँको हातमा राख्दछु पिता। रातभरि सुरक्षा गर्नुभयो, अब दिनभरिको लागि तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्। जहाँ गए पनि प्रभु तपाईँको काम गर्न सकौँ पिता। मेरो एकमुठी सास सन्जेसम्म प्रभु तपाईँकै हुँ म पिता, तपाईँमा जिउने छु पिता। हर जस्तो सुकै दुःख कष्ट आए तापनि प्रभु म तपाईँ परमेश्वरलाई प्रशंसा गर्नेछु पिता, महिमा गर्नेछु पिता परमेश्वर। म यो पृथ्वीमा रहन्जेलसम्म पिता तपाईँको सेवा गर्न पाऊँ पिता, तपाईँको सेवातिर लागिरहन पाऊँ परमेश्वर। तपाईँलाई धन्यवाद महिमा चढाउन पाइरहौँ प्रभु, तपाईँलाई धन्यवाद छ पिता। आज दिनभरि तपाईँले जहाँ जानु परे तापनि तपाईँ मेरो साथमा हुनुहोस्। मलाई असल साथीहरू जुटाउनुहोस् प्रभु, असल असल साथीहरू तपाईँ परमेश्वरले जुटाउनुहोस्। अनि मिठो खानेकुराहरू, असल खानेकुराहरू तपाईँले जुटाउनुहोस् पिता। धन्यवाद चढाउँदछु।
प्रभु तपाईँ कति महान हुनुहुन्छ, कति जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ दयाका र कृपाका खानी तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद चढाउँदछु। अब प्रभु दिनभरि सहायता गर्नुहोस्, जहाँ गए पनि तपाईँले आजको दिन तपाईँले सुरक्षाको दिन बनाउनु भएको छ, आशिषको दिन बनाउनुहोस् पिता, सुरक्षा दिनुहोस् दिनभरि जहाँ गए पनि प्रभु तपाईँकै काम गर्न सकौँ पिता। अनि तपाईँलाई धन्यवाद चढाउँदछु। जे जति मैले प्रार्थना गरेको छु परमेश्वर, आज हाम्रो सबैको खाँचो तपाईँ सम्पूर्ण हाम्रा सबैको मण्डली परिवारको खाँचो तपाईँ स्वर्गीय सम्पत्तिबाट पुरा हुनेछ पिता। फिलिपी 4:19 को यही वचनलाई दाबी गर्दछु परमेश्वर पिता। तपाईँ महान हुनुहुन्छ प्रभु, हाम्रा सबै इच्छाहरू पुरा गर्ने परमेश्वर, अनि तपाईँलाई धन्यवाद चढाउँदछु। सबै बिन्ती पुकार तपाईँले सुन्नुभएको छ अनि सुनिसक्नु भएको छ भनी म विश्वास गर्दछु, धन्यवाद चढाउँदछु। सबै जो जति रोगी बिरामी छन् पिता, सबैलाई तपाईँ परमेश्वरले एउटा डाक्टर भएर प्रभु तपाईँले चेक जाँच गरेर तपाईँले सहायता गर्नुहोस्, निको पार्नुहोस् पिता। गराइसक्नुभयो प्रभु, हाम्रो डाक्टर तपाईँ हुनुहुन्छ, हाम्रो वैद्य तपाईँ हुनुहुन्छ पिता। सबैलाई तपाईँको हातमा राख्दछु र आशिष माग्छु। सबै बिन्ती पुकार तपाईँको हातमा राखी दिनभरिको सहायता माग्छु प्यारो प्रभु येशू मसीहको नाउँमा, आमेन। फेरि पनि जय मसीह। मेरो प्रार्थना सुनिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।